अब हामीलाई थाहा छ यो भनेको ई भनेको चाहिँ इनर्जी फर्मुला, साई भनेको साई स्टार, ह्यामिल्टोनियन अपरेटर भनेको h square by 8 pi square m del square minus E square by r। अब हामीले यसलाई साईले गुणन गऱ्यौँ भने चाहिँ यो फर्म यस्तो हुने भयो। हामीले योको भ्यालु अगाडि निकालिसकेका छौँ, डेल स्क्वायर साईको भ्यालु हामीले E square by E square minus 2a upon r into eco पावरमा AR आइहाल्यो। हाम्रो पछाडिको टर्म चाहिँ माथि यो पोटेन्सियल इनर्जीको टर्म चाहिँ यो भयो, माइनस एआर भयो होइन। अब हाम्रो इन्टिग्रेसन के छ त भन्दा ई इक्वल टु चाहिँ के छ भन्दा जिरो टु इन्फिनिटी। यो आएको चाहिँ जिरो टु इन्फिनिटी किन लेखियो त भन्दाखेरि for hydrogen atom radially symmetrical for wave function radially symmetrical छ around the nucleus। हामीलाई पोटेन्सियल इनर्जी भनेको चाहिँ के भन्छ चाहिँ पोटेन्सियल इनर्जी जिरो टु इन्फिनिटी हो होइन, जिरो टु इन्फिनिटीसम्म r to r plus small portion of del r यति लेखिन्छ होइन। त्यसपछि हाम्रो इनर्जीको टर्म निकाल्नु पर्यो। इनर्जी टर्म भनेको चाहिँ psi star H cap psi d tau upon zero to infinity psi star psi d tau। अब हामीलाई थाहा छ जिरो टु इन्फिनिटी राखौँ, साई स्टार भनेको चाहिँ eco power minus AR Hamiltonian operator minus h square by 8 pi square m। हामीले यो टर्म चाहिँ माथि आएर लेख्छौँ a square by 2ar को ब्राकेट eco power minus AR minus E square by r dot eco power minus AR होइन। त्यसपछि हामीले यसलाई ब्राकेट क्लोज गर्छौँ, ठुलो ब्राकेटलाई क्लोज गर्छौँ, dot 4 pi r square 4 pi r square 4 pi r square 4 pi r square dr upon zero to infinity हाम्रो इको पावर डट यो साई स्टार यो psi dot 4 pi r square dr, यो भनेको डी टाउको भ्यालु। अब हाम्रो के गरिन्छ त भन्दा हामीले जिरो टु इन्फिनिटी गरिन्छ, इको पावर माइनस एआरलाई एज it is राखिन्छ। अब हामीले टर्म्सहरूलाई गुणन गरिन्छ, टर्म्सहरूलाई गुणन गर्दाखेरि minus h square a square by 8 pi square m dot eco power minus AR minus 2a by r 2a by r minus minus plus भइहाल्यो। गुणन गरेपछि h square by 8 pi square m dot eco पावरमा minus AR minus eco power by AR dot minus AR 4 pi r square dr upon यहाँ पनि जिरो टु इन्फिनिटी इको पावरमा एआर डट इको पावरमा एआर डट इको पावरमा minus 2 AR dot 4 pi r square dr भयो। अब हामीलाई थाहा छ 4 पाई, यहाँको 4 पाई र यो 4 पाई चाहिँ क्यान्सल आउट हुन्छ, किनभने यिनी कन्सट्यान्ट टर्म हुन्, त्यसलाई नलेखौँ। जिरो टु इन्फिनिटी eco power minus AR minus h square a square by 8 pi square m dot eco power minus AR plus 2a h square by 8 pi square mr eco power minus AR minus eco power by E square by r into eco power minus AR into r square dr। तल पनि 0 to infinity e को power minus 2ar dot r square dr। अब यो यसले चाहिँ सबैलाई गुणन गर्छौँ यिनी तिनटै टर्मलाई 0 टु इन्फिनिटी। अब यो टर्मले यसलाई गुणन गर्दाखेरि e को पावर माइनस 2ar हुने भयो, minus h square a square by 8 pi square m e को पावर माइनस 2ar, त्यसपछि plus 2ah square by 8 pi square m r mr, त्यसपछि e को power minus 2ar minus e square by r e को power minus 2ar r square dr। यहाँ पनि 0 टु इन्फिनिटी e को power minus 2ar dot r square dr। अब हामीले प्रत्येकबाट चाहिँ के गर्छौँ भन्दा अब यो टर्मबाट चाहिँ h square a square 8 pi square m यो कन्स्ट्यान्ट हो, यसमा चाहिँ 2ah square 8 pi square m पनि कन्स्ट्यान्ट हो। यसमा कुनै constant term e square constant term हो। कन्स्ट्यान्ट टर्महरूलाई बाहिर लेख्छौँ, इन्टिग्रेसन सबैलाई गर्छौँ। अब हामीले अब आर स्क्वायर डिआरले पनि गुणन गर्नु पर्यो सबै टर्मलाई, भनेपछि यसबाट constant term minus h square a square by 8 pi square m हैन, त्यसपछि 0 टु इन्फिनिटी यहाँ चाहिँ e को power minus 2ar dot r square dr यो टर्म आयो। अब यसले यसलाई गुणन गर्नु पर्यो, यहाँ पनि constant term 2ah square 8 pi square m। अब आर स्क्वायरले यहाँ गुणन गर्दा आर मात्र बाँकी भयो भनेपछि 0 to infinity eco r dot eco power minus 2ar dr। अब यो आर स्क्वायरले यहाँ गुणन गर्दा पनि यहाँ माइनस ई स्क्वायर कमन आयो, ई स्क्वायर कमन आयो। यो भनेको कन्स्ट्यान्ट टर्म भएकाले त्यहाँबाट आर स्क्वायरले आरलाई आर स्क्वायर अपन are भनेको आर भयो होइन। यहाँ eco power are dot eco power minus 2ar dr 0 to infinity. अब यसको यहाँ अपन टर्म छ, के छ त भन्दा 0 टु इन्फिनिटी eco power minus 2ar dot r square dr। अब हामीले म्याथमेटिक्समा चाहिँ डिफ्रेन्सियल क्यालकुलसमा यसलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ by using gamma function. Using 0 to infinity हामीलाई एक्स पावरमा एन इको पावरमा एमएक्स डिएक्स छ भने चाहिँ हामीले gamma n plus 1 upon एमको पावरमा एन प्लस 1 लेख्छौँ। यो भनेको चाहिँ के हो भन्दा एन प्लस 1 भनेको चाहिँ एन प्लस 1 माइनस 1 को फ्याक्टोरियल हो। यो भनेको एन फ्याक्टोरियल। फर्स्ट टर्म के छ त भन्दा 0 to infinity r square eco power minus 2ar dr छ। यहाँ अब यक्स भनेको आर छ, यम भनेको माइनस 2a छ, भनेपछि अब एन भनेको चाहिँ के छ भन्दा यहाँ 2 छ, एन भनेको 2 फ्याक्टोरियल लेख्ने हैन। अब यम भनेको चाहिँ के छ भन्दा यम भनेको यहाँ माइनस 2a छ, माइनस 2a छ। एन भनेको चाहिँ के छ 2 छ, प्लस 1 छ, 2 factorial 1 2 into 1 upon minus 2a को पावरमा 3, 2 अपन कति भयो भन्दा 8a cube. Similarly हाम्रो सेकेन्ड टर्म के छ भन्दा सेकेन्ड टर्ममा 0 to infinity r dot eco पावरमा 2ar dr छ। यहाँ एन भनेको 1 छ, एन भनेको 1 छ हैन, एन भनेको 1 छ र यम भनेको माइनस 2a छ। त्यसपछि सोल्युसन के आउने भन्दा 1 factorial upon minus 2a को पावरमा n भनेको 1 छ, m भनेको एन भनेको 1 छ, प्लस 1 हुनुभयो, 1 अपन 4a square हो। सिमिलरली थर्ड टर्म के छ भन्दा, थर्ड टर्म के छ त भन्दा 0 to infinity r dot equal minus 2ar dot r dr, यसको पनि त्यही आउनुभयो माथि जस्तै 2ar dr, यसको पनि 1 अपन 4a square आउनुभयो। सिमिलरली यो तल्लो टर्ममा भएकोमा चाहिँ के छ, 0 to infinity r square equal minus 2ar dr, यसको पनि टर्म के आउनुभयो 2a by 8a cube आउनुभयो। अब हामीलाई थाहा छ हामीले उता equation E equal to minus h square a square upon 8 pi square m छ। अब हामीले फर्स्ट टर्ममा चाहिँ के राख्न सक्छौँ भन्दाखेरि 2 बाई 8a cube लेख्न सक्छौँ, 8a cube लेख्न सक्छौँ, प्लस अर्कोमा 2 h square a by 8 pi square m छ, यसको ठाउँमा r in integration of r dot e को पावर माइनस 2ar डिआरको ठाउँमा के राख्न सक्छौँ भन्दा dot 1 upon 4a square लेख्न सक्छौँ। सिमिलरली हाम्रो माइनस ई स्क्वायर चाहिँ कमन आएको थियो, आर डट इको पावरमा माइनस 2ar को 1 अपन 4a square लेख्न सक्छौँ, upon 0 to infinity r square eco पावरमा डिआर टर्ममा चाहिँ के लेख्न सक्छौँ भन्दा हामीले 2 बाई 8a cube लेख्न सक्छौँ। अब हामीले 2 बाई 8a क्युबले सम्पूर्णलाई गुणन गरिदिउँ, यो टर्म त क्यान्सल आउट भइहाल्यो, h square by a square माथि यो सबै माथि जानुभयो, 8 pi square m 2 by 8a cube dot 8a cube by 2 plus 2 h square by a 8 pi square m 1 by 4a square dot 8a cube by 2 minus eco square upon 4a square dot 8a cube by 2, यो टर्म त क्यान्सल आउट भयो, minus h square by a square 8 pi square m। अब यहाँ यो यसलाई दुईचोटि आउनुभयो, यो दुई दुई क्यान्सल भयो, ए स्क्वायर ए स्क्वायर यहाँबाट ए बच्यो होइन, 2 h square a square by 8 pi square m minus e square भइहाल्यो, यहाँ माथि ए बच्यो, e square minus a, e square minus a बच्यो। अब यो टर्म भनेको चाहिँ कति भन्दा h square a square by 8 pi square m minus e square by a, हाम्रो इनर्जी निकाल्ने ई आयो होइन। अब हामीले ग्राउन्ड स्टेट इनर्जी निकाल्न छ। ग्राउन्ड स्टेट इनर्जी निकाल्नका लागि चाहिँ ए को भ्यालु कति हुनुपर्छ त भन्ने कुरो, ए भनेको चाहिँ त्यो रेडियल रेडियस चाहिँ कति हुनुपर्छ त भन्ने कुरा निकाल्ने हो हामीले। फर this हामीले के गर्छौँ भन्दा first derivative, first partial derivative with respect to a निकाल्नुपर्छ। dE by dA equal to यसको चाहिँ h square by 8 pi square m चाहिँ कमन भयो, कन्सटेन्ट भइहाल्यो, ए स्क्वायरको derivative 2a minus e square constant भयो, ए को डेरिभेटिभ 1। अब हामीले यसलाई गर्ने के हो, जिरो। जिरो गर्दाखेरि चाहिँ एच स्क्वायर त कमन आएको छ, h square by 8 pi square m dot 2a minus E square equal to 0 आयो। हामीले निकाल्नुपर्ने भ्यालु ए को भ्यालु हो। A equal to E square dot 8 pi square m upon 2 h square भयो। यसलाई हामीले 4 pi square m E square by h square लेख्न सक्छौँ। त्यसपछि हामीले ई मिनिमम निकाल्ने भनेको मतलब ई मिनिमम भनेको चाहिँ h square a square by 8 pi square m minus E square by a। ए को भ्यालु यहाँ सब्सटिट्युट गर्छौँ, h square by a square 8 pi square m, ए को भ्यालु यहाँ सब्सटिट्युट गर्दाखेरि चाहिँ ए को भ्यालु यहाँ माथि आएर सब्सटिट्युट गर्नु पर्यो। ए को भ्यालु माथि आएर सब्सटिट्युट गर्दाखेरि 4 pi square m E square by h square को square minus E square dot 4 pi m E square by h square। यो मिनिमम भ्यालु कति आयो हुन्छ भन्दा क्यालकुलेसन गर्दा 2 पाई स्क्वायर एम ई को पावरमा 4 by h square E minimum। हामीले चाहिँ यसको लागि चाहिँ सिम्पली बुझ्दाखेरि यति लेखे पनि हुन्छ। अब सबले इक्जामको पोइन्ट अफ भ्यूमा यति लेखेपछि हुन्छ। यसलाई चाहिँ यो चाहिँ के छ सेम यो ई मिनिमम चाहिँ ground state energy of hydrogen atom हो। We cannot deduce the E minimum if we do not use variation method. Likewise हामीले यसको मल्टी इलेक्ट्रोन सिस्टमकोबाट पनि ई मिनिमम निकाल्न सक्छौँ। त्यसका लागि चाहिँ अलि हायर लेभलबाट पढ्नुपर्छ, हायर लेभल स्टडी हो।